लु समृद्धि, हजुर धन्यवाद तपाईँलाई।
जो दिखता है वही बिकता है।
यो है ल हाम्रो एक सुका अभियानमा हाम्रो समृद्धिले 555 चाहिँ अभियानलाई सहयोग गर्नुभएको छ। धन्यवाद तपाईँलाई अमितजी। र यो तपाईँलाई है त। यी हामीले यसरी कलेक्सन गर्दैछौँ। विशुद्ध भनौँ न निस्वार्थ भावनाले हाम्रो यो लिम्बू पत्रकार अक्षय कोष स्थापनाको लागि एक सुका अभियानमा चाहिँ पहिले चाहिँ हामी नै अगाडि लाग्नुपर्छ होइन, अनि मात्रै अरूहरू पछाडि लाग्नुहुन्छ होइन।
अध्यक्षज्यू, यो के को लागि हो?
यो चाहिँ लिम्बू पत्रकारहरूको लागि मात्र नभएर गैर पत्रकारहरू, विशेष गरी हाम्रो लिम्बू समुदायको इतिहास, ऐतिहासिक होइन, धार्मिक, सांस्कृतिक, भाषा, लिपि हरेक पक्षमा कलम चलाउने पत्रकारज्यूहरूको लागि विशेष गरी हामीले यो पत्रकार पुरस्कार अक्षय कोष चाहिँ राख्दैछौँ। हाम्रो अमितजीलाई केही मनमा लागेछ भने भनिदिउँ न थोरै।
अनि अध्यक्ष, यो हामीले कतिसम्म उठाउने योजना छ अहिले यो?
यो 10 लाखसम्म हो।
हजुर,
अब काम गर्दै गरौँ। वैशाख यो अस्ति 2082 साल असार 1 गतेदेखि ताप्लेजुङको मुकुमलुङलाई साँची राखेर हामी काम गरिराखेका छौँ। र यो विषय गरी हामी यहाँ जति खर्च गरेर पनि अथवा हामी कुदिराखेका छौँ, पेट्रोल खर्च हुन्छ, फोन खर्च हुन्छ, तर हामी यो अक्षय कोष चाहिँ एक पैसा पनि खर्च गर्दैनौँ, त्यसको लागि फाल्टै हामी खर्च गर्छौँ। भोलिका दिनमा हामीले सहयोग गरेको रकम चाहिँ कहाँ छ भनेर सबैले खोज्नुभयो भने हामी एकाएक देखाउँछौँ। र यो जति जसले सहयोग गर्नुभएको छ उहाँहरूको ब्याजबाट मात्र हामी सहयोग गरिदिन्छौँ, 10 लाखको ब्याजबाट।
10 लाखको ब्याजबाट होइन? अनि अध्यक्ष, यो मान्छेले के भन्छन् भन्दाखेरि नि, अध्यक्ष भएपछि त पक्का पनि अध्यक्षले त केही त लिएको हुन्छ होला सुविधाहरू भनेर मान्छेले भन्ने गर्छन्। कि यो लिम्बू पत्रकार सङ्घबाट तपाईँले सुनसरीबाट केही त्यस्तो केही लिनु भएको छ?
त्यस्तो हुँदैन, केही केही हुँदैन।
हुँदैन।
निस्वार्थ भावनाले हामी काम गरेका छौँ। पहिलो कुरो पत्रकार चाहिँ एकदम दुखी यो पेसा हो, तर यही दुखी पेसालाई चाहिँ हामीले अलिक सहज होस्। अध्यक्ष भनेको त भोलिका दिनमा त म 2 वर्ष 3 वर्ष पछाडि त अर्को समिति आउँछ होइन, उहाँ हामीले चाहिँ अहिले बाटो बनाइदिने हो। एउटा कार्यविधि हुन्छ यो सञ्चालन गर्ने, कार्यविधिबाट चाहिँ उहाँहरूले पनि सञ्चालन गर्नुहुन्छ होइन। हामी भोलिका दिनमा कार्य समिति अर्को समितिले आउँछ, अर्को समिति आउँछ। यो भनेको चाहिँ एउटा सामाजिक संस्था जस्तै हो। यहाँ कुनै आय आर्जन गर्ने ठाउँ छैन। हामी आफ्नो आफ्नो मिडिया चलाउँछौँ, आफ्नो आफ्नो मिडियाबाट कसैले विज्ञापन दिए भने त्यहाँबाट त्यही पत्रिका सञ्चालन गर्ने हो होइन, नत्र भने विशुद्ध सामाजिक सेवाको रूपमा अथवा हामीले समाजमा घटेका घटनाहरू अथवा विकासका कुराहरू जस्ताका तस्तै आम नागरिक समक्ष पुर्याउने हो। यति मैले राखेँ ल। हाम्रो अमितजी, तपाईँ थोरै राखिदिनु न केही कुराहरू यो हाम्रो एक सुका अभियानमा चाहिँ।
हुन्छ ल, हुन्छ ल, सबैलाई प्यारो सेवारो। यो एक सुका अभियान सुरु गर्दाखेरि चाहिँ म पनि माथि ताप्लेजुङमै थिएँ अनि यसको प्रत्यक्षदर्शी मात्र होइन, यसको यो अवधारणा बनाउँदादेखि नै म नजिकसँगै रहेर काम गर्दैछु। विशेष गरी चाहिँ म सम्पूर्ण यो लिम्बू पत्रकार सङ्घमा आबद्ध रहनुभएका याक्थुङ लिम्बू पत्रकारलाई चाहिँ विशेष आह्वान गर्दछु, यहाँहरूले पनि हातेमालो गरेर चाहिँ जोड दिनुहोला। यो सँगै याक्थुङ समुदाय अन्य अब विभिन्न पेसामा आबद्ध रहेका महानुभावहरू र लिम्बू जनसङ्घ सङ्गठनहरू र गैर लिम्बूहरूलाई पनि यसमा चाहिँ समाहित भएर हामीलाई यो अभियानको लागि चाहिँ सहयोग पुर्याइदिनु म अनुरोध गर्न चाहन्छु। यसले चाहिँ के गर्छ भने अन्तिममा हाम्रै मुद्दाहरू जो आदिवासी याक्थुङ लिम्बू समुदायको मुद्दाहरू छ, भाषिक, सांस्कृतिक, राजनीतिक मुद्दाहरूमा यो सञ्चारकर्मीहरूलाई चाहिँ लेख्न, प्रसारण गर्न चाहिँ यसले प्रेरणा दिन्छ र यो सानो सहयोगले चाहिँ कम्तीमा श्रमजीवी पत्रकारहरूको पनि उत्थानमा चाहिँ सहयोग पुग्नेछ भन्ने मेरो विश्वास छ। यहाँहरूले जोडिदिनु होला। धन्यवाद।
एक सुका त्यस्तो ठुलो हामीले मागेका छौँ न, एक सुका सहयोग गरिदिनुहोस्, एक सुका दिएर चाहिँ अभियानलाई, यो हाम्रो अभियानलाई सफल बनाइदिनुहोस् हामी अनुरोध गर्न चाहन्छौँ। हाम्रो लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समिति सुनसरीको यो अभियान हो र हामीले योभन्दा अगाडि पनि धेरै काम गर्दैछौँ, अझै काम गर्छौँ। हामी विशेष गरी लिम्बूमा भएका विभिन्न कार्यक्रमहरू छन् अथवा त्यो वर्ष दिनमा गरिने कार्यक्रम होला, अब हामी त्यस्ता कार्यक्रमहरू गर्दैछौँ। बिस्तारै लिम्बू पत्रकार मात्र नभएर अन्य पत्रकारहरूलाई पनि हाम्रो पत्रकार सङ्घबाट चाहिँ यो भाषा प्रशिक्षण होइन, गर्ने कार्यक्रम पनि राख्दैछौँ। त्यस्तै गरी एकचोटि चाहिँ यो पक्लुङ लेपमा भन्छ नि होइन, सबै पत्रकारहरूलाई भेला पारेर चाहिँ त्यो पक्लुङ लेपमा एउटा प्रतियोगिता चाहिँ राख्नुपर्छ कि भन्ने सोच भइराखेको छ। हामी छलफल गर्छौँ। अब यस्ता कार्यक्रमहरू चाहिँ हामी ल्याइराख्छौँ, बिचबिचमा छलफल गर्नेछौँ। छलफलबाट जे निष्कर्ष आउँछ होइन, हाम्रो लोप हुने कुनै त्यस्ता चिजहरू छन् भने त्यसलाई हामी उजागर गरेर अगाडि बढाउँछौँ होइन। त्यो भएको हुनाले पनि कम्ती अनि भोलि काम गर्दै जाँदा कसैले राम्रो लेख रचना गर्नुहुन्छ अथवा त्यसलाई चाहिँ हाम्रो एउटा विकासको बाटोमा अगाडि बढाउनुहुन्छ भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले सम्मान गर्नको लागि यो पुरस्कार यो एक सुका अभियानबाट सङ्कलन भएको जुन रकमको ब्याजबाट चाहिँ हामी त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ हामी पुरस्कार गर्नेछौँ। सबै जोड दिनु होला, हाम्रो अनुरोध छ होइन।
अध्यक्ष सानो कुरा नि, जस्तै कि अब हामीले एक सुका अभियान भन्यौँ, हामीले चारवटा एक भन्यौँ होइन त, जस्तै या 5000देखि उकालो दिने जति व्यक्ति हुनुहुन्छ त्यहाँ चाहिँ के के चाहिँ हाम्रो प्रमाणपत्रहरू छ त्यो भनिदिनुहोस् सानो।
र हामीले विशेष गरी 5001देखि लिएर 10,000सम्म सहयोग गर्ने जो व्यक्तित्व हुनुहुन्छ, जो सहयोगदाता हुनुहुन्छ, उहाँलाई सम्मानको लागि चाहिँ धन्यवाद पत्रबाट चाहिँ सम्मान गर्नेछौँ। त्यसै गरी 10,001देखि 25,000सम्म सहयोग गर्नुहुने जो दातालाई चाहिँ कदर पत्रद्वारा चाहिँ सम्मान गर्नेछौँ। र 25,001देखि 50,000सम्म जसले सहयोग गर्नुहुन्छ उहाँहरूलाई चाहिँ के भन्छ त्यो ताम्रपत्र होइन, त्योबाट चाहिँ हामी सम्मान गर्छौँ। त्यो एउटा यो चाहिँ अवसर हो। यो अवसर फेरि जहिले पायो त्यहीले खुलिँदैन, किनभने हाम्रो एउटा लक्ष्य छ, त्यो लक्ष्य पुरा गरिसकेपछि चाहिँ हामी गर्छौँ न भन्दा पनि पाउँदैन यसमा चाहिँ है। अनि त्यस पछाडि अर्को चाहिँ 50,000देखि माथि जुन 1 लाख, 2 लाख, 3 लाख अथवा 5 लाखसम्म दिनु जसले पत्रकारको लागि चाहिँ पुरस्कार स्थापना गर्न चाहनुहुन्छ भने त्यो चाहिँ उहाँहरूको आफन्तको अथवा स्मृतिको लागि होइन, त्यो राख्नको लागि पनि हामीले बाटो खुल्ला गरेका छौँ। जस्तो अब कसैको मेरो बाउ बाजे अथवा आमा होइन स्वर्गारोहण हुनुभयो, उहाँहरूको नामबाट चाहिँ लु फल्ना पुरस्कार चाहिँ यसरी स्थापना गरिदिन्छौँ भनेर आउनुभयो भने नि त्यो चाहिँ हामी स्वीकार्नेछौँ र उहाँहरूकै नामबाट त्यो पुरस्कार चाहिँ वितरण गर्नेछौँ। प्रमाणपत्रमा उहाँहरूको फोटो रहनेछ, त्यो चाहिँ सधैँभरि के अरे सम्झना रहने हो होइन। एउटा व्यक्तिलाई चाहिँ त्यो पुरस्कार अथवा त्यो पनि पैसा दिने त होइन, त्यसको पनि ब्याजैबाट दिने हो होइन। त्यो ब्याजबाट दिँदा चाहिँ जो त्यस्तो व्यक्तित्वको अथवा त्यस्तो स्मृतिको पुरस्कार प्रदान गर्नु भनेको चाहिँ सधैँभरि सम्झना गरिरहनु हो। यो चाहिँ एउटा पत्रकारहरू भनेको चाहिँ कस्तो भने एउटा ठुलो होइन फराकिलो क्षेत्र हो। त्यो फराकिलो क्षेत्रमा सबै जोडिनु होस् अनुरोध गर्न चाहन्छु। हस् त, नमस्ते। ल।